नमस्कार दर्शकबिनहरू, तपाईहरुले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज म नेपाली चलचित्र साङ्लो म यस्तो गीत गाउँछु 2 प्रेम गीत 3 को छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय एक्सन स्टार विराज भट्टको निकै नै चर्चा भइरहेको छ। एक्सन स्टार विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म आउने भइसकेको छ। विराज भट्टको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। विराज भट्टलाई अब हामीले नेपाली चलचित्र साङ्लो फिल्ममा देख्न पाउने भएका छौँ भने विराज भट्टले नेपाली चलचित्र साङ्लो फिल्मबाट कमब्याक गर्न लागेका छन्। एक्सन स्टार विराज भट्टको पछिल्लो फिल्म जय परशुराम थियो। जय परशुराम फिल्मपछि लगभग 2 वर्षपछि नेपाली चलचित्र साङ्लो फिल्ममा अभिनय गरेका छन्। नेपाली चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले निर्माण गरेका हुन्। विराज भट्टले बनाएको नेपाली चलचित्र साङ्लो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। दर्शकवृन्दले विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म कहिले आउँछ भनेर निकै नै कमेन्ट गर्दछन्। विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म 2076 साल यही दसैँभित्र रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र साङ्लो फिल्मको छायाङ्कन पनि सकिसकेको छ। नेपाली चलचित्र साङ्लो फिल्मको गीत र ट्रेलर चाँडै सार्वजनिक हुने भइसकेको छ। नेपाली चलचित्र साङ्लो फिल्मको गीतलाई सङ्गीत दिएका छन् सुरेश अधिकारीले, स्वर दिएका छन् अन्जु पन्त, निशान्त भट्टराईले। नेपाली चलचित्र साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्ट, निकिता चण्डक आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र साङ्लो फिल्मलाई निर्माण गरेका छन् विराज भट्टले। नेपाली चलचित्र साङ्लो फिल्ममा विराज भट्ट र निकिता चण्डकको रोमान्स हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र साङ्लो फिल्ममा लभ स्टोरी, एक्सन र किडनीको तस्करीको कहानीमा देख्न पाउने भएका छौँ। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको एक्सन स्टार विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। पछिल्लो समय विराज भट्टको निकै नै चर्चा भइरहेको छ। एक्सन स्टार विराज भट्टले नेपाली र भोजपुरी गरेर 200 वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। एक्सन स्टार विराज भट्टको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ भने एक्सन स्टार विराज भट्टलाई नेपाली चलचित्र साङ्लो फिल्ममा देख्न पाउने भएका छौँ। विराज भट्टले नेपाली चलचित्र साङ्लो फिल्मबाट कमब्याक गर्न लागेका छन्। नेपाली चलचित्र साङ्लो फिल्म हेर्नुको लागि दर्शकवृन्दहरू तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा निकिता चण्डक र विराज भट्टको रोमान्स हेर्न पाउने भएका छौँ भने नेपाली चलचित्र साङ्लो फिल्ममा एक्सन पनि हेर्न पाउने भएका छौँ। एक्सन स्टार विराज भट्टको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। एक्सन स्टार विराज भट्टलाई नेपाली चलचित्र साङ्लो फिल्ममा देख्न पाउने भइसकेका छौँ। दर्शकवृन्दहरू नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि एकदमै कुरेर बसिरहेका छन्। पछिल्लो समय नेपाली चलचित्र साङ्लो फिल्मको निकै नै चर्चा भइरहेको छ भने नेपाली चलचित्र साङ्लो फिल्म दसैँसम्ममा आउने भइसकेको छ। एक्सन स्टार विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म रिलिज भएपछि अर्को नेपाली चलचित्र धुम्फोमा पनि देख्न पाउने भएका छौँ। पछिल्लो समय एक्सन स्टार विराज भट्टले नेपाली चलचित्र धुम्फो खेल्ने भनेपछि निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र धुम्फोमा दर्शकवृन्दले एकदमै खोजेको र रोजेको सुपरस्टार एक्सन 4 नायकलाई एकैसाथ देख्न पाउने भएका छौँ। नेपाली चलचित्र धुम्फोमा एक्सन स्टार विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना, जयकिशन बस्नेतलाई एकैसाथ देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र धुम्फोको निकै नै चर्चा भइरहेको छ। एक्सन स्टार विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्मपछि नेपाली चलचित्र धुम्फो आउने भएको छ। दर्शकवृन्दहरू तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला।
पछिल्लो समय नेपाली चलचित्र प्रेम गीत 3 को निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्कालाई देख्न पाउने भएका छौँ। प्रदीप खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। प्रदीप खड्काले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक प्रदीप खड्काले नेपाली चलचित्र प्रेम गीत 3 को लागि जिम गरेर सिक्स प्याक बडी बनाइरहेका छन्। पछिल्लो समय नेपाली चलचित्र प्रेम गीत 3 को लागि प्रदीप खड्काले एकदमै मेहनत गरिरहेका छन्। नेपाली चलचित्र प्रेम गीत 1, प्रेम गीत 2 सुपरहिट भएपछि सन्तोष सेनले नेपाली चलचित्र प्रेम गीत 3 बनाउँदैछन्। नेपाली चलचित्र प्रेम गीत 3 को छायाङ्कन अब चाँडै सुरु हुने भइसकेको छ। पछिल्लो समय नेपाली चलचित्र प्रेम गीत 3 को निकै नै चर्चा भइरहेको छ भने नेपाली चलचित्र प्रेम गीत 3 200 वर्ष अगाडिको कहानीमा बन्दैछ। नेपाली चलचित्र प्रेम गीत 3 मा मुख्य भूमिकामा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ, सन्तोष सेन, अनुप रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भइसकेका छौँ। नेपाली चलचित्र प्रेम गीत 3 मा सन्तोष सेनलाई भिलेनमा देख्न पाउने भएका छौँ। सन्तोष सेनले नेपाली चलचित्र प्रेम गीत 2 मा पनि भिलेनमा खेलिसकेका छन्। पछिल्लो समय सन्तोष सेनको पनि निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेम गीत 3 मा गीतको भूमिकामा क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्का र क्रिस्टिना गुरुङलाई राजकुमार र राजकुमारीको भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्काको दाईको भूमिकामा मनिष राउतले खेल्ने भएका छन् भने पिताको भूमिकामा शिव श्रेष्ठले खेल्ने भएका छन्। सुपरस्टार नायक प्रदीप खड्का र क्रिस्टिना गुरुङको बाल्यकालको भूमिकामा अनुप रेग्मी, समृद्धि साई ठकुरीलाई देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेम गीत 3 मा क्रिस्टिना गुरुङले खेल्ने भनेपछि क्रिस्टिना गुरुङको चर्चा निकै नै भइरहेको छ भने नेपाली चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्का र क्रिस्टिना गुरुङको रोमान्स हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेम गीत 3 एक्सन र लभ स्टोरीमा रहनेछ। नेपाली चलचित्र प्रेम गीत 3 200 वर्ष अगाडिको कहानीमा बन्दैछ भने यो फिल्म 2076 साल चैत 28 गते शुक्रबार शनिबार नयाँ वर्ष पारेर देशभर प्रदर्शनमा आउने भएको छ। दर्शकवृन्दहरू, पछिल्लो समय नेपाली चलचित्र प्रेम गीत 3 को निकै नै चर्चा भइरहेको छ। तपाईहरू नेपाली चलचित्र प्रेम गीत 3 हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। सुपरस्टार नायक पल्साको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। पल्साको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पल्साले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। पल्साको पछिल्लो फिल्म वीर विक्रम 2 थियो। वीर विक्रम 2 ले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। पछिल्लो समय नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा नायिका पूजा शर्मा र सुपरस्टार नायक पल्सालाई एकैसाथ देख्न पाउने भएका छौँ। सुपरस्टार नायक पल्सा र नायिका पूजा शर्मालाई नेपाली चलचित्र म यस्तो गीत गाउँछु 1 फिल्ममा देख्न पाएका थियौँ। म यस्तो गीत गाउँछु 1 फिल्म चलेको लगभग 2 वर्ष भइसकेको छ। दर्शकवृन्दले नेपाली चलचित्र म यस्तो गीत गाउँछु 1 फिल्म हेरेपछि पूजा शर्मा र पल्साको जोडीलाई एकदमै मन पराएका थिए। यो जोडीलाई फेरि नेपाली चलचित्र फिल्ममा सँगै हेर्न चाहिरहेका थिए। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको र डिमान्ड गरेको जोडी पूजा शर्मा र पल्सालाई नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा देख्न पाउने भइसकेका छौँ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा सुपरस्टार नायक पल्सा र नायिका पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले निर्माण तथा निर्देशन गर्ने भएका छन्। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा अर्जुन पोखरेलको सङ्गीत रहनेछ भने यो फिल्म पूर्ण रूपमा लभ स्टोरी रहनेछ। पछिल्लो समय नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको निकै नै चर्चा भइरहेको छ भने नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुनको 23 गते प्रदर्शनमा आउने भइसकेको छ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।